नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म पिरो मिठो लप्सीको अचार कसरी बनाउने भनेर देखाउने छु। चाहिने सामग्रीहरूमा हरियो लप्सी, मसिनो काटेको प्याज, मसिनो काटेको धनियाँ, तोरीको तेल, बेसार, जिरा धनियाको धुलो, कश्मीरी रातो खोर्सानीको धुलो, नुन, लप्सी उसिन्नको लागि पानी, टिमुरको धुलो र मेथीको गेडा। सबैभन्दा पहिला म यो प्यानमा लप्सी उसिन्न जाँदैछु। पानी रनक्क तातिसक्यो। मैले यो लप्सी मजाले पखालेर राखेको हो। उसिन्दाखेरि थोरै नुन पनि राखौँ, जसले गर्दा लप्सी छिट्टै उसिनिन्छ। अब यसलाई बन्द गरौँ। उसको 6 मिनट भयो। अब हेरौँ, एकदमै राम्रोसँग उसिनिएको छ यो। अब बन्द गरौँ। लप्सी सेलाइसकेको छ। प्लेटमा खनाउन जाँदैछु। उसिन्दाखेरिको पानी नफाल्नु होला, अचार साट्दाखेरि प्रयोग गर्नेछु। बोक्रा सुद्धैको पनि अचार बन्छ, तर म आज यो बोक्रा छोडाएर बनाउने छु। एकदमै राम्रोसँग उसिनिएको छ यो। अब म यो लप्सी उसिनेको पानी पनि यहीँ राख्न जाँदैछु। तेल, मेथी र बेसार बाहेक प्याज, हरियो धनियाँ थोरै पछिको लागि राखौँ। कश्मीरी रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो, टिमुरको धुलो र यो नुन सबैतिर छरिने गरेर राखौँ। अब यो प्यानमा अचार झान्नको लागि तेल तताउँ। प्यान तातिसकेको छ। तेल तातिसकेको छ। अब यो मेथी कालो हुने गरेर पड्काउँ। मेथी पुरै कालो भइसक्यो। अब यो बन्द गरौँ। अब यो तातो तेलमा यो बेसार राखौँ र यो अचारमा ज्वाइँ हुने गरेर मसला माथि झानौँ। एकदमै मिठो बास्ना आयो। अब सम्पूर्ण मसलाहरू एक आपसमा लाग्ने गरेर मजाले मोलाउँ। तपाईहरुलाई गुलियो गुलियो अचार मनपर्छ भने चिनी पनि राख्न सक्नुहुन्छ। यो एकदमै राम्रो देखिएको छ, हेर्दै खाउँ खाउँ जस्तो। अझै राम्रोसँग यसलाई मोलाउँ। धनियाँ पनि यसै माथि राखौँ। अब यो हाम्रो पिरो मिठो लप्सीको अचार तयार भयो। तपाईहरु पनि यसरी नै बनाउनु होला। अनि
मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।